मसँग आज पाक्दा चाहिँ यस्तो कलरको हुन्छ। This is a ningro.
सपनों में जो रोज कहा है वो फिर से कहूँ या नहीं।
Hello everyone, welcome and welcome back to my channel, Rai from Solukhumbu. And what's up guys, म त एकदमै सन्चै छु। I hope हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ भइसकेको छ। सो आज चाहिँ हामी जाँदैछौँ निङ्रो खोज्नलाई खोल्सातिर। यता हाम्रो गाइजहरू आउँदै हुनुहुन्छ है। नचलाइ। कस्तो खालको बिना पत्तामा। सो फाइनल्ली गाइज, हामी चाहिँ एक महिनाको बादमा, के भन्ने हो, एक वर्षपछि पो होला त, 82मा निङ्रो टिप्न गएको, आज 83 लागिसक्यो, 83को पनि आज 15 गते, 1 महिना 15 गतेको दिन चाहिँ हामी जाँदैछौँ फेरि निङ्रो टिप्न। अस्ति साइलीको जस्तो सिमरायो टाक टिप्न जाँदैछौँ। कस्तो छिटो बोला त्यस्तो बोलिरहेको अस्ति त थियो कि, तर त्यो दिन चाहिँ हाम्रो ब्याट्री नभएर भिडियो खिच्नु पाइएन। त्यसको बदलामा आज फेरि मैले खिच्दैछु। के काको हम्पी हपटम घाँस चामचाम काके हजुर चाहिँ खङ्गानुङ वङ्गे जुजुर जुजुर लये हङ्गेस हेप हेप्ने फेकेस साइली चानय। बस्तु चरण भाइ कोन एसेन।
आनुसँग भइसि सुवाते।
कोन भइसि माङ मला छ। हाम्रो गाउँमा उहिले उहिले एकजना तामाङ बाजेले भन्नुहुन्थ्यो अरे कि यो चाहिँ ठोक्नेको घाँस, अनि यो चाहिँ अमिलो अमिलो मिठो मिठो हुन्छ र चपाएको।
ठोक्नेको डुकु।
क्यामेरा पनि के गरेको? केही नपाएको चाहिँ नभन्नु होला। यो खानु पाएरै खाएको हो, नत्र भए त नपाएको भए त खाँदै खान्न थियौँ।
तर यो चाहिँ धेरै मिठो हुन्छ क्या।
भोक लागेर खाएको होइन, त्यही पनि मजा। अनि सचेङ्ग सानबाग यी भित्र कि पुसा गाइसिका। अमिलो छ।
ला।
खन्ताङ नर्थ सोचै नमन।
tuk tukur. Ma, kon che tono. An ke umi chai ke na.
जो भाइ भन त्यसले। सम्पूर्ण साथीहरूले राम्रोसँग सनाई बजाइदिन पनि हार्दिक अनुरोध गर्दछु। मसँग अझै छ मसँग यहाँ एक्स्ट्रा। कम्ता चानै कनमा आसे सत्य होला। आइ, ओक्ची पमे ते पन्च मलाई। नुका दाली चानी फेरि। हो, आइता कुफ्ते मारकन। कुफुवा, कुफुवा। कासका तुजिका के किनवा पिक त। ए, नेवा, नेवा, नेवा। पिक। लै, लै। गाइजो, यहाँ मैले। हो, फरक छ, ओ, त्यो अन्ना। है? म च सुत्तेसे। ए, खतरा एसे रहेछ। चानय। सिस्ने होमछे। चके, सिस्मा के बुम्छ।
सानै रहेछ नि। जिन्दगी एफएम गर्छ
लली छ ते।
नेवा खुसी खाएको खै।
लु फाइनल्ली गाइजहरू हामीले चाहिँ यहाँ टिपिसकेका छौँ। यो के जाति घाँसको
नेवा
दाना हो यो चाहिँ।
नुको पुइ झन् दिएको नु हा दे खतरा
बोक्नु त हुँदैन। लु जाउँ है, अब यसरी चल्दा चल्दा खोल्सा पुग्दा आगाउँछौँ होला।
उनको चाम्पी चाहिँ इनिङ उतो खतरा नाको बेथा बायम पादन
सानो यो असे
उनको घाँस चाहिँ छ तर अन्त कतैको मास्टर
सेन कन चिस्टी रहेछ। हेप हेप ने हेप हेप नि।
ये ढेप ढेप मी अनि चाहिँ पिन चाहिँ को इसिङ छिन पुगे नुको दाली समी यो नि इन्कने इम्बो ने तर से कतै लान्टौ
अच्छा से खाते के हा बदाम के छ फेरि मिस्टी तर्से छौँ दुरो।
नुको दे खतरा खौङ ते नुको नुङ बाई खौङ
फाइनली गाइस हामी चाहिँ चित्रेको डाँडामा आइसकेका छौँ। अब यो डाँडादेखि चाहिँ ओह्रालो जानुपर्ने हुन्छ। आज पनि असिनाले ठोक्छ कि भन्ने पिर।
अलिअलि त पिर त छ तर ठोक्दैन होला त।
आज त ठोके पनि छाता छ के अरे, ऐसी त न झोला ल्याएको न छाता ल्याएको, कम त पाप बिजोग भयो र
झोला मान्छे
अनि छैन कि भा भनेर नि
बात पे मान्छे
एउटा प्लास्टिक मात्रै बोकेर आएको थियौँ। आज चाहिँ झोला पनि ल्याएको छौँ। निङ्रो चाहिँ पाउँछ पाउँदैन थाहा छैन। अब एकैछिनपछि भेट्नुपर्छ। चित्रे गाउँमा चाहिँ बादलले छोपिरहेको छ। आलु चाहिँ टक्क राम्रो भएछ हरियाली।
टिङ टिरिङ टिउ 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 ट्यारा
हामी चाहिँ यता जाँदैछौँ। ओह्रालो डाँडादेखि टक्क ओह्रालो झर्नु पर्ने हुन्छ। हामी चाहिँ यहाँदेखि अझै यहाँदेखि कति मिनट, 40-45 मिनट तल झरेपछि चाहिँ बल्ल हामी चाहिँ जानुपर्ने ठाउँ चाहिँ पुग्छौँ। सुटिङ स्पोट नै त नभनौँ, आज सुटिङ गर्नु हिँडेको होइन हामी आज तरकारी खोज्नु हिँडेको। छ कि छैन चाहिँ थाहा पता नै
अनिकाल लागेर हाम्रो घरमा केही एकजना खानेकुरा छैन।
छैन। नुको रहेछ त हो। यो पनि एक प्रकार खाने चिजै हो, तर यसको नाम चाहिँ ठ्याक्कै मलाई भन्न आउँदैन। यो चाहिँ पाकेपछि खानुपर्ने हुन्छ।
दत्रा खै तुमको र कालो छ।
टन्नै फलेको छ यहाँभरि। यो पनि यसकै बोट हो,
तो कतै छ
पाक्नु आँटेको छ यो त। पाक्दा चाहिँ यो यस्तो कलरको हुन्छ यो। राम रामले कति राम्रो सिस्नु। म चाहिँ यति निङ्रा पनि टिपिसकेँ, यहाँ तल पुग्नै पाएको छैन खोल्सामा चाहिँ। यहाँ बाटोमा जाँदा जाँदै नै मैले चाहिँ टिपेँ। खोइ होस् नखा, उयो खाने तलतिर कति धेर छ, नखाने किन लाने होइन।
खान्छ
सो अब चाहिँ हामी निङ्रो टिप्दै टिप्दै झर्ने क्रममा छौँ तलतिर। साथीले एक डाँडा काटिसक्यो, म जङ्गलतिर यता भुलिएर बिजोग भइसक्यो। यहाँतिर चाहिँ के भन्छ सिस्नु निङ्रो, अनि त्यसपछि के भन्छ, हामी त सिस्नु नै भन्छौँ, सिस्नु नै हो निङ्रो। त्यसपछि के भन्छ, वा ऊ त्यहाँ कत्रो अग्लो अग्लो, आपको मैं देखाता हूँ ना, एकछिन पख्ना न भात न ऊ, यत्रो यत्रो अग्लो छ। लु भाँच भाँच। पहिला चाहिँ नभाँच भन्ने, त्यसपछि भाँच पनि दिने हो कि। ल कहाँ जङ्गलमा लगेको मलाई भिरमा, ए भगवान्। अब म पो कसरी झर्ने, तिमीहरू त झरिगयो। अगाडिको हिँडेपछि मेरो भागमा बाटै रहँदैन। राम्रो राम्रोले कस्तो राम्रा देखिया छौ के रे जङ्गलभरि। हामीले चाहिँ यहाँ तल यो तिन ताले के भन्छ यसलाई, बाँको नि, त्यसपछि बाँको र सामग्री केही केही उखालेका छौँ। यो चाहिँ घर लगेर रोप्नुपर्ने हुन्छ। हामी जानुपर्ने चाहिँ तल तलभित्र हो। यहाँ मासतिर हामी अड्किँदैछौँ। आज पनि असिनाले ठोक्छ होला, पानी पर्ने सम्भावना बहुत छ।
यो चाहिँ जरिङ्गो अरे कि, जरिङ्गो एक बोट रहेछ यहाँ। यहाँ त टन्नै तरकारी त आइटम आइटमको पाइन्छ है गाइजहरू। तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला। ओइ मेरो निङ्ग्रो झन्डै झऱ्यो। निङ्गुरो सिङ्गुरो झोला बोकेर चाहिँ खोज्ने भनेको आज फेरि निङ्ग्रो चाहिँ कम पाइएला जस्तो छ। हो यतातिर पनि छ, अस्ति हामीले यता पनि टिपेको। गाइजहरू यहाँ निङ्ग्रो टिप्दैछन् मित्रहरू। कहाँ चाहिँ थियो बाटो त? म त एकैछिनमा पो भोलि पठाउँछु त है। यहाँबाट पनि रहेछ नि बाटो त।
खै निङ्ग्रो पकाउनु त त्यो निङ्ग्रो त
निङ्ग्रोको बोट त टन्नै छ कि, तर आज छैन जस्तो छ कि निङ्ग्रो चाहिँ। निङ्ग्रो खोज्ने क्रममा हजुर। यस यहाँ चाहिँ सिस्नो रहेको छ फेरि पनि। अच्छा अच्छा मम्मी प्रमोसन गऱ्यो भनेर मलाई पोली गयो नि। यो चाहिँ निङ्ग्रो चट्ट लानुपर्ने हुन्छ घरतिर। कति मजा छ त होइन, बसी बसी निङ्ग्रो टिप्नलाई। कोही कोहीको किनेर 10 रुपियाँ मुठा 20 रुपियाँ मुठाले खान्छन्, हामी त राम यो
हेर्नुहोस् निङ्ग्रो यस्तो मजाको छ कि।
यस। मेरो त केमा बोक्ने त छैन, बोक्ने ठाउँमा। यो झोलामा हाल्नुपर्ने हो। अच्छा मम्मी हालौँ हालौँ यो झोलामा लैजाऊँ हाल्दै। आज बोरा ल्याइएन फेरि झोला मात्रै ल्याएको। मलाई त कहाँ गएको त्यो माथि चाहिँ उँधो पाउनुपर्छ अब त। एकजना फेरि झन्डै घरै फर्किन आँटिसक्यो। ल यता त फेरि घाँस पनि कस्तो दामी भइदिइरहेको छ।
यता चाहिँ टुडेर घाँस
एकजना उयो मासतिर कहाँ पुग्यो पुग्यो। छिटो आइज।
कति यतातिर जुका पनि पाउँछ जस्तो लाग्यो।
यता जुका पाउँछ, चाइनिज पेटी पनि पाउँछ, स्वाइट्ट बेऱ्यो भने। यतातिर कस्तो नाइस नाइस घाँस चाहिँ पाउँदो रहेछ कि साथीहरू हो। तर के गर्नु, हामीले काट्ने ठाउँमा यस्तो घाँसै पाउँदैन। यहाँदेखि यहाँ त सर्लक्क छ कि घाँसहरू। कोहीले ऊ काट्न थालिसक्यो, के गर्छ गर्छ नि झाँक चलेको बेलामा होइन। छिटो आइज, पानी पर्छ अहिले कस्तो। अनि आज अजिब छ अजिब छ होने लगा हे गाई हो। हाम्रो बाटो चाहिँ कहाँ गयो? हामी त कहाँ पो झर्दैछौँ।
खै कहाँ पुग्नु पर्ने त?
उ यहाँ पर बाटो आउनु त पर्ने, हामी जङ्गल जङ्गल आएको।
आमामा घाँस त
यहाँ त चाहिँ भर्खरै मात्रामा स्थापना भएको सडक रहेको छ, पहिला चाहिँ यस्तो थिएन। खोटाङ जाने बाटो, यस खोटाङ जान चाहिँ यतापल्ट पनि पुगिन्छ गइयो भने भन्ने कुरा हो।
अहिले त बाइक पनि जान्छ होला खोटाङ।
जान्छ। ओइ कहाँ हो हाम्रो बाटो त हो ओइ ओइ यो रोडमा निस्किनु पर्ने कि।
त्यो तल निस्किने तल निस्किने।
हामी चाहिँ अब एकदमै नजिक आइसकेका छौँ हाम्रो गन्तव्यको। के भन्छु, जाँड त खाएर आएन नि मैले। ए डेस्टिनेसन, ल डेस्टिनेसनमा आइसकेका छौँ भन्दा पनि अलिकति पुग्न बाँकी छ। अब चाहिँ यहाँदेखि 2-4 सेकेन्ड परतिर जानुपर्छ।
खै कहाँ हो? नाकोपा
आमा मेरो जिब्रोले त के पो भन्छ आज त बाबु। जाँदैछौँ, रोटै रोड कहाँ गएको थाहा छैन, बुके सुके बोकेर हातमा। कसैको त फेरि हँसिया हथौडा पनि छ नि फेरि। फाइनल्ली गाइज हामी चाहिँ आइपुगिसकेका छौँ। ए भगवान् के बोलेको हौ, कहाँ जानुपर्ने म त अब। निङ्ग्रो टन्नै पल्लाएको अवस्था छ। अब हामीले चाहिँ झ्याम झ्याम लाएर टिप्न पर्ने हुन्छ अनि घरतिर कुद्नुपर्छ। अरे फेरि नत्र भए कुछ भी हो सकता है।
तोपाम त निङ्ग्रोको तोपाम
तोपाम सिस्नाको बोट हेर्नुहोस् हजुरहरू। अब साथीभाइहरूले त टक्क निङ्ग्रा टिप्छन्, म चाहिँ यसरी क्यामेरा ठडाएर बोलेको बोलेको है साथीभाइ हो।
टिपौँ
निगुरो यहाँ चाहिँ कस्तो खतरा सिस्नु छ, चटक्क लाएर यो चटचट परेको नि कस्तो खतरा नि, तरकारी तरकारी पाइन्छ है। जरिङ्गोदेखि सिमसागदेखि लिएर सिस्नादेखि लिएर चाहिने यहाँ निगुरोसम्म पाइन्छ। निगुरो त कति रहेछ रहेछ नि।
हामी आज अलिकति थोरै ल्यायौँ कि झोला है।
फेरि रिग्रेट हुन थालिसक्यो अहिलेको अहिले। अघि पाउँदैन कि भनेर एउटा मात्र झोला ल्याएर आएको, एउटा मात्र झोला ल्याउने। आज पनि कस्तो भन्दैछ यहाँ पनि। As you can see guys, यो भिटामिन कतिको स्रोत पऱ्यो यो सिस्नो त। सी हो कि बी हो कि डी हो कि कमेन्ट गर्नु होला, कसमा आउँछ। मैले पढेको भुलेँ। आम्मामामा। आछा आछा आछा, आया मम्मी घोच्यो है काँडाले। यस, यहाँ पनि छ, चट्ट टिप्नु पर्ने हुन्छ। एकदम नाइस नाइस निङ्रो चाहिँ पाइन्छ यता। तपाईँहरूलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला भन्दिनँ मैले। यस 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 यस, यता फेरि चाइनिज पेटी आउन सक्छ भन्ने सम्भावना छ। यहाँनिर गम्बुट ल्याएर आउनु पर्ने थियो कि, तर ल्याइएन नि। फेरि यो जङ्गल छिरेपछि भुसुनाले खाएर बेजोग छ। यस गाइस, मेरो निङ्रोले छेलियो मेरो क्यामेरा, के गर्ने हो र, आफैले क्यामेरा गर्दै निङ्रो टिप्न गाह्रो हुँदो रहेछ होइन। यताभरि मैले चाहिँ टिप्दैछु निङ्रो। यहाँतिर त यो ठुल्ठुलो खालको रहेछ कि, यो पनि खान्छ जस्तो लागेको थियो मलाई। के के हो ओ सबिने, यो पनि खान्छ नि? यता टन्नै छ रहेछ यस्तो त। नाइस नाइस, यो चाहिँ विकासे निङ्रो के। आइज न, यहाँ कति धेर छ। आमा यहाँ पर्तिर के निङ्रोका बाप भी मैंने टिपा है। अच्छा अच्छा, भुसुनाले खाएर जस्तो पाप हुन्छ मेरो। यी समात एकछिन न, मैले भाँच्छु। ओइ झन्डै खसेको कसको मोबाइल। उयो माथि कति धेर छ खै, म ल्याएर आउँछु किन।
म तल गएर खिच्छु।
कस्तो ह्यान्डसम ह्यान्डसम रहेछ।
उनको
तर उनको जस्तो लाम्बा बाम
चाना तङ ना खतरा छ ये।
ओइ माछा
के बोक्नु मैले चाहिँ अनि
एकछिन समात
छिटै सिमराय ओ खम रोइन सिम या त।
हतार नगरौँ न, सबर का फल मीठा होता है, थाहा छैन। यहाँ आउनु मात्रै गाह्रो नि, आएपछि यस्तो गजब हुन्छ। आयामा तुला पर्यो मेरो खुट्टामा, राम रामले
चाम चाम
मेरो खुट्टा गयो नि।
के कन अखि मामा मुङ्ग छिरुङको दलिका थोए नासा चामका।
उनको चामको अम छाला हम ना हो।
ल है उतो ङा लोप जात चाहिँ चिके।
अझै विकास होला कि।
मेरो खुट्टा त ऊ हेर रगत निसी गयो नि। सामा लाउने
खै ए
यी भट्टै गयो नि यहाँ टेकेको।
अरे भुसाएको ओ तुको इलिने छिटो झोलाप त्यस्तै न्यु बुत्ना त्यस्तै मजना मिले मना।
कस्तो छड्के समातेको तिमीले
एक सेकेन्ड त्यसो के ल।
बुत्ना मजना मिले मना त्यस्तै ओ त के नानी।
अहिले उता तल लगेर पो लाउने त कहाँ अहिले चाहिँ लाउने।
आच छ ओतङ सोसना सियोको मायो।
तपाईँहरूलाई पनि फ्रेसभन्दा फ्रेस के भन्छ निगुरो खान मन छ भने चाहिँ 97 030 बाँकी नम्बर आफै टिप्न सम्पर्क गर्न हुन हार्दिक अनुरोध गर्दछु।
उनको गएको दुई तिन झल्याङ लगाइहाल।
लाइन
उतो ngalop धाच्चा जिगे आन्छे नि।
कासकान मिसे फेरि उछासका जन्मे छ काका चाहिँ ngallop का तुचिका जन्मे छु भन्दा चाहिँ उखालको जसका तु रसकामा का छेचुका न। तर जन्मिसकेपछि चाहिँ हामी राम्रो हो के, यतिको राम्रै त भन्नुपर्छ नि। ल आज पनि दुई तिनवटा झोला ल्याउनु पर्ने थिएछ। आफ्नो यता खुट्टाको प्वाल परेर ल ल। अब चाहिँ हामी जान आँटिरहेका छौँ सिमरायो भएको ठाउँतिर। सो प्रस्थान गरौँ है त गाइजहरू। अब यसरी प्रस्थान चाहिँ गर्नुपर्छ। बाटो पनि निङ्गो त कति रहेछ
रहेछ।
आज त मेरो त लड्नै दिन रहेछ कि के हो, खुट्टा पनि आज बित्ति फुलिगयो, के भन्नु। ए फुलेछ त के को उता हरियो त हुनु। As you can see guys, यहाँ छ सिमरायो।
के यस्तो चाहिँ खानु फुल मात्रै रहेछ?
यसको पनि व्यवस्था भइहाल्छ नि, लाने हो नि आइसक्यो।
यसै लाने।
यत्रो यत्रो भएछ उ त्यहाँ माथि, कत्रो ठुल्ठुलो वाउ।
अस्ति त यहाँभित्र त आमामा यति मात्र थियो होइन, तर यस्तो दामी है यस्तो।
निङ्ग्रो अब वास्ताङ मान्छु।
यो चाहिँ असली सिमरायो, यस्तोको चाहिँ खतरा हुन्छ क्या फेरि। यो त मेरो लानुपर्छ मसँगै भरे चट्ट भातसँग भोटेर कप्प खाँदा कस्तो मजा हुन्छ। कोही यिनले तल गर्न मैले यस्तो सिनेमेटिक पार्क के कोही बेला मान्छेसँग त निकाल।
ए को मानको म हो।
बाहिर रहेछ।
तर अन्तको त छुम पर्ने क्या। ओ पिम चाहिँ सिम साग चाम्पी क्याना भनिके कन चिट्टे खोल्छ पि तर भाइ पामाका खन्ना दाना घस खाइम न खाइम छे केसका मुला धुम पर गेब सिम्पा हस उनको।
तर
यति मात्रै कि तलतिर नि छ?
यति मात्रै तलतिर छ त छ, तर भएको के राम्रै नभएको।
अस्ति त
ऊ त्यो खुट्टा छेउमा कति राम्रो उसको साग रहेछ, किन छोडेको?
एकछिन एकछिन तेरो भाग राखिदिएको के टिप्छु भनी नि त।
अरे विकास विकासका कासका जङ्गल अझ विकासका
म पिचाइ न ऊ उथेसे बुङमान दिएको छ रहेछ।
अरे माला
सामान्य दिशै रहेछ कि। ल गाइस, हामी चाहिँ यो सिमरायो भएको ठाउँमा आइसकेका छौँ। अनि यहाँ दुईजनाले चाहिँ सिमरायो टिप्ने काम गर्दैछन्। अनि म चाहिँ यसरी सो पछाडिबाट दर्शक भएर हेर्दैछु। सिमरायो देख्न सक्नुहुन्छ गाइसहरू, फुलिसकेछ। राम्रोसँग टिप्नुहोस् है हजुरहरू। प्लास्टिकमा यो कचियाले काट्ने भए पनि कचिया छ। आफ्नो त खुट्टा पनि दुलो परिगयो। प्लास्टिक युक्सास्ते धने मुङ्गा उक्का खायामना नै के छ तर बिरे माम्ना बिरे माम्ना म पुन्ती सास्ते। यस
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले आफूलाई
नो केसको बास्ना चाहिँ के अलग गएको नि।
मुलाको जस्तो छेका खयासको चाहिँ ह्याम अमी मुस्लिमको चाहिँ याम चिटिक्क छैछ मोटो मोटो ना अन्डु मान्दिखा छेका अङ्ग छेका गफी अले अङ्ग अझ कास्का छेका छेका अह बिचै चिसुङा लिकन अह खियासका बढी
फेरि एकछिन भाइ पनि बोक्सा खात। कचियाले घाँस काटेको कि साग टिपेको अब। ओ यसको फुल त नमिठो हुन्छ होला कि हुन्छ?
हुन्छ होला।
आएपछि सबै घाँस काटे यसरी लाने हो नि त नि। चट्ट यस्तो चाहिँ हुनुपर्ने कि खास चाहिँ यस्तो नि, यस्तो मात्र हुनु चाहिँ पर्ने हो यो यस्तो।
तर के गर्नु, सबै फुलेछ।
यो चाहिँ एकदम औषधि पनि परे मैले सुनेको यिनीहरू।
के को औषधि हुन्छ?
यो चाहिँ अल्सर र पाइल्सको औषधि।
ए, हामीलाई पाइल्स हुँदैन त्यसो भए, अस्ति हामीले खाइसक्यौँ।
पाइल्सको चाहिँ खतरा औषधि रे यो।
कसलाई पाइल्स छ प्लिज सिमरायो खानु होला। हामीले चाहिँ एक झोला सिमरायो चाहिँ टिपिसकेका छौँ यहाँनिर। के के बोलिरहेछ मलाई नै थाहा छैन। अब चाहिँ फेरि यहाँ चट्ट निङ्रो खोज्नुपर्ने हुन्छ अलिकति सामान्य पारामा। यता चाहिँ टन्नै निङ्रो पाउँछ के फेरि। आज पनि झोला एउटा मात्र ल्याइएछ, त्यही भएर रिग्रेट भइसक्यो यता। आछा मम्मी। नाइस नाइस निङ्रो चाहिँ टिप्नुपर्ने हुन्छ अब यता। ओ छिटो आइज न है।
मिसा कम कोप्ती रहेछ के।
होला। हँ? अब यहाँदेखि उँधो त्यो त्यहीँ छोडेर आइज है, एकछिन पोका बार्नुपर्छ। नाइस नाइस निङ्रो चाहिँ त रहेको छ। अलिअलि कसैले त टिपेर पनि लगेको रहेछ, तर के गर्नु, हामी त फेरि टिपेपछि त यस्तो फाँडी टिप्ने हो नि, फेरि मान्छेलाई के थाहा नै हुँदैन। ओ गाई छ।
निङ्रो।
Yes, as you can see guys, this is a ningro. एक मुठी त टिपियो 5 मिनट। ओ यो भित्तामा पनि छ, यहाँनिर पनि कस्तो राम्रो। तर कसरी टिप्ने हो भन्ने कुराको चाहिँ खासै मेलो पत्तो पाइएको छैन।
वाइट।
टिपियो फाइनली गाइस।
तर त्यसै
ए। सो गाइस, हामी चाहिँ निङ्रो टिप्दैछौँ है सबैजनाले यहाँ।
होइन, यसरी घाँस काटे जस्तो कति।
यहाँनिर कस्तो राम्रो यो सिस्नुम हो गाँठे, म छक्क पर्छु कि कोही बेला खोज्न आउँदा नि यस्तो राम्रो सिस्नुम पाउँदैन। यतातिर त बगानै छ के अरे। म चाहिँ निङ्रो नटिपी यसरी बस्छु है। निङ्रो गाइस, निङ्रो निङ्रो हरियो ताजा ताजा। भोसुनाले खाएर फेरि जङ्गल छिर्नु भएको होइन, के गर्नु र, गाह्रो पो हुन्छ त है। आछा मम्मी हौ, जिन्दगी बरेटोमा यो चराले घोच्नु पनि एक प्रकारको पापै भइसक्यो नि मेरो त। हेर्नु त, हेर्नुहोस् त, अब हुन्छ त।
उमी बोलो हेर्नु कस्तो मगमग
खै
उहाँ।
उ खै आछि म यी पाउँ नामको छ। ओ कहाँ राखेको साइली? यी यहाँ मेरो त एक मुठी छ है।
आना त हिँड्ने हो म। हो तर।
साथीले टिपेर राखेको निङ्रोको त म त पापडै बनाएछु। लु ल्याउ त। उयो मासतिर पनि रहेछ टिप टिप।
कति हो कति उतातिर टिपेको छैन नि।
ए त्यसै कुद्दै मात्र छस् कि के हो?
उँधो उँधोबाट आएको नि।
निङ्रो भारी पुरै असिना पसिना भयो नि। एक झोला निङ्रो टिप्यो, कता हो मेरो निङ्रो पनि देखिएन कि के हो। यहाँ झोलामा चाहिँ भारी हाल्ने काम हुँदैछ। पानी पर्न थाल्यो क्या फेरि, अझै टिप्नु त सकेकै थिएन त्यहाँपट्टितिर। कति बेर अनि निगुरोको त खानी रहेछ यता।
अनि गोजीतिर पनि।
हामीले फेरि सानो होइन ठुल्ठुलो खाले नि यो निगुरो टिपेका छौँ कि।
यो चाहिँ नखाने होइन, फेरि खाने है।
यो चाहिँ खाने खालको हो कि, यो चाहिँ फेरि हेरेर मात्र खानुपर्ने हुन्छ। यसको बोट चाहिँ अलिकति अतरङ्गी पाराको हुन्छ कि, यो बुझ्नेले मात्रै खानुपर्ने हो। फेरि ठुल्ठुलो देख्यो कि पाकपुक खाइएर उता नफर्किएला नि, यस्तो कलर आउँछ कि यसलाई, यो खाने खालको जस्तो कलर निस्किन्छ। यसलाई यसरी यो सबै सफा गरेर खानुपर्ने हुन्छ है। अट्यो अटेकै छैन नि अझै। यहाँ पानी परेन र भात अझै पो टिप्न पर्ने थियो। के गर्ने झोला अब यो अर्गेली केलाएर बाँध्ने होला नि मुला, त्यसपछि लाने होला।
केदेखि लग्नु अनि?
एउटाले त्यहाँ फेरि के चपाउनु थाल्यो। फाइनल्ली एक झोला हालिसकियो है। अब
यहाँ वाने रहेछ के
यार यहाँ झोला सानो भएर फेरि साथीले चेपचापमा मिलाइकन हाल्दैछ। आज हामी यो निङ्ग्रो लिन आएको ठाउँ चाहिँ अस्ति पनि आएको हामी, ठ्याक्कै कति महिना भयो भनेदेखि त्यस्तै 1-1.5 महिना भयो होला होइन। चट्ट आएको थियौँ। अनि त्यसपछि निङ्ग्रो लगेर अलिअलि त्यति बेला त भर्खर पलाउँदै थियो, त्यति धेरै पलाएको पनि थिएन। आज चाहिँ टन्नै पलाएको रहेछ। हामीले चाहिँ आज डिजाइन डिजाइनको सानोदेखि ठुलोदेखि लाम्चो यो सबै के के भएको हो चाहिँ निङ्ग्रो टिपेका छौँ। एकजनाले त्यहाँ माथितिर सिमसागको चाहिँ बिरुवा लाने अरे भनेर कस्दैछ। यहाँ एक झोला छ सिमसाग पनि, सिमरायो। एक महीना के बाद में हम भी आ गए हैं फिर खोल्सा में आकर हमने ये सोतर को हाँगा होंगी टिप लिया है। हिंदी फेरि हमारा अच्छा है ना, इसलिए।
खोइ त त्यहाँ आन्टा निङ्ग्रो।
ओ पखाँदै म चाहिँ कि वान छत धने
छुइमची चिसिने।
खो मखङ बुकी कसलाई दिनुलाई बेबी?
मेरो बुढालाई
ए ल ल ल है, सुनिराख है, कसको बुढा हो। यहाँ बुकी रेडी भइसक्यो, लिन आउँदा पनि भयो चट्ट। खै यता दे त मलाई। ए हाम्रो मिस्टर सबिनाद्वारा के भन्छ अरे, निर्मित बुकी फुल।
निर्मित।
यहाँ एकछिन समात्न घुमाएर म मजाले देखाउनु पऱ्यो कि दर्शक महानुभावहरूलाई। यो चाहिँ बुकी फुल अरे, के के हो के के हो खै थाहा भएन। चट्ट फेरि यहाँ यसको ऱ्यापिङ पेपर पनि खतरा छ क्या यहाँ नि, एकदम महँगो हो यो चाहिँ। यो चाहिँ चित्रे खोल्सा मात्रै पाउँछ। यो चित्रेको मान्छेहरूलाई पनि थाहा छैन होला यस्तो बुकी फुल यहाँ पाउँछ भनेर। त्यही भएर चाहिँ यहाँ हामीले प्रचार प्रसार गर्दैछौँ। अब चाहिँ हामी भारीसारी पनि पुग्यो। अब चाहिँ सुई सुई लाएर घर जानुपर्ने हुन्छ। पानी पनि पर्न लागिसकेको छ, त्यही भएर चाहिँ यहाँनिर हाम्रो फेरि फोटो पनि खिच्नुपर्ने हुन्छ।
मैले यो दुःख हुन्छ भनेर लगेर रोप्छु।
के गर्नु र होइन। अब यहाँ फेरि कोही कोही झोला नभएर यहाँ आफैद्वारा निर्मित झोला पनि बोकिसकेका छन्। कसैले आफैद्वारा निर्मित बुकी फुल पनि बोकेर रुँदै जाँदैछ, कहाँ गएको हो त थाहा छैन।